नमस्कार। सधैँ मैले आज पनि कोरियन भाषा सिकौँ र सिकाउँ भन्दै नयाँ मिनिङ लिएर आएको छु। म राजु गिरी। हेर्नुहोला सबै साथीहरूलाई। यो माल भनेको हामीले पहिल्यै सिकिसकेका थियौँ, कुरा अथवा भाषा हैन, घोडालाई पनि माल भनेर अर्थ दिन्छ यो अक्षरले भनेदेखि। आज म यसको अर्को मिनिङ के दिन्छ भन्दाखेरि अन्तिममा अथवा अन्त्यमा कुत भनेर मिनिङ दिन्छ भनेर तपाईहरुलाई सिकाउँदैछु, हेर्नुहोला। चुमाल, चुमाल भनेको के हो? चु भनेको हप्ता, माल भनेको अन्त्यमा, हप्ताको अन्तिमलाई चाहिँ चुमाल भनेर भनिन्छ। त्यस्तै गरेर चुमाल बुबु, यो माललाई मैले उ गरेको छु, हेर्नुहोला। चुमाल बुबु भनेको के हो त भन्दाखेरि कोरियामा चाहिँ विभिन्न कम्पनीमा गएर कोरियनहरू चाहिँ हप्ता दिनभरि काम गरेर अन्तिममा घर गएर भेट हुन्छन्। त्यस्ता श्रीमान श्रीमतीलाई चाहिँ चुमाल बुबु भनेर यो शब्द प्रयोग गरिन्छ। त्यस्तै गरेर ओलमाल, ओलमाल भने ओल भनेको महिना, माल भने अन्तिम, महिनाको अन्तिमलाई 28, 29, 30 तारिकतिरलाई चाहिँ ओलमाल भनेर प्रयोग गरिन्छ। त्यस्तै गरेर अर्को छ मारिल। यो मारिल भनेको के हो त? महिनाको लास्ट दिनलाई चाहिँ मारिल भनेर विभिन्न सेन्टेन्समा प्रयोग गरिन्छ, त्यसरी बुझ्नुहोला। त्यस्तै गरेर अर्को छ यनमाल। यनमाल भनेको के हो त भन्दा यन भने वर्ष, माल भने अन्तिम, वर्षको अन्तिम। यो न्यन लेख्दाखेरि चाहिँ हामीले सिक्दाखेरि चाहिँ न्यन भनेर सिकेका थियौँ भने यसलाई अगाडि लेख्दाखेरि चाहिँ यनमाल भनेर यसरी लेखिन्छ। यनमाल भनेको वर्षको अन्तिम दिन अथवा डिसेम्बर महिनाको लास्टलाई यनमाल भनिन्छ। यनमाल छङसान भने के हो त भन्दा वर्षभरिमा टोटल तपाईले कति कमाउनु भयो त्यो कमाएको हिसाब गर्नुलाई चाहिँ यनमाल छङसान भनेर भनिन्छ। त्यही अनुसार वर्षको एकचोटि तपाईहरू हामी सबै कोरियामा काम गर्न आउनेहरूलाई चाहिँ यनमाल छङसान भनेर हिसाब गरेर त्यो अनुसारको ट्याक्स तिर्नुपर्ने हुन्छ है त। त्यस्तै गरेर धेरै कम्पनीहरूले, ठुल्ठुलो कम्पनीहरूले चाहिँ वर्षभरि टोटल कमाइको आफ्नो कमाइ चाहिँ कमाइ अनुसारको चाहिँ आफ्नो कामदारहरूलाई बोनस बाँड्ने गर्छ। त्यसलाई चाहिँ यनमाल बोनस भनेर पनि दिने गरेको कति कम्पनीहरूमा सुनेको छु हैन। त्यस्तै त्यसलाई चाहिँ यनमाल बोनस भनिन्छ। र अन्तिममा एउटा माल्गी भन्ने छ, यो हेर्नुहोस्। माल्गी भन्ने शब्दले के अर्थ दिन्छ भन्दाखेरि अन्तिम समय हुनु, कुनै पनि बिरामी मान्छे बिरामी भयो भनेदेखि त्यो बिरामीको चाहिँ अन्तिम क्षण हुनु के रोगले भनेर दिन्छ। त्यस्तै माल्गी आम ह्वान्जा भनेर भनिन्छ। ह्वान्जा भने बिरामी, आम भनेको क्यान्सर, माल्गी भनेको चाहिँ क्यान्सरले चाहिँ बिरामीको अन्तिम क्षणमा पानी चुहाएर राखेको भने जस्तो भनौँ न। अब अन्तिम क्षणमा पुगेको छ है भन्दाखेरि के कारणले भन्दाखेरि क्यान्सरले भन्दाखेरि माल्गी आम ह्वान्जा भनेर यसरी प्रयोग गरिन्छ। त्यस्तै गरेर जिगु भने के हो त? पृथ्वी हैन। छोङमाल भने पृथ्वीको, छोङमाल भनेको अन्त्य हुनु, अन्तिम समयलाई चाहिँ चिगु छोङमाल भनेर भनिन्छ। पृथ्वीको अन्तिम अन्त्य हुने अथवा अन्तिम समयलाई चाहिँ चिगु छोङमाल भनिन्छ। त्यस्तै गरेर यस्ता मिनिङहरू धेरै हुन्छन्, जस्तै मालबाट सकिने हैन, मैले चाहिँ थोरै लिएर आएको छु। गिमाल, गिमालको अगाडि हाक जुन चाहिँ हाक भने चाहिँ हाक्योसँग सम्बन्धित हुन्छ हैन। हाकीमाल कुनै निश्चित समय कुनै सेमिस्टरको अन्तिम हुनु। जस्तै हाम्रो कोरियामा चाहिँ के हुन्छ भने 3 महिना पढाइ हुन्छ, अनि 3 महिनापछि चाहिँ फेरि बिदा हुन्छ, अनि 3 महिना फेरि पढाइ हुन्छ, अनि 3 महिना फेरि बिदा हुन्छ, त्यसरी वर्ष सकिन्छ। त्यसलाई चाहिँ पहिलोलाई चाहिँ पहिलो 3 महिनालाई चाहिँ इराकी भनिन्छ भने दोस्रो 3 महिनालाई चाहिँ इहाकी भनिन्छ। त्यस्तै गरेर त्यसरी भनिन्छ। हाकीमाल भनेको चाहिँ त्यो पहिलो सेमिस्टरको लास्टलाई, दोस्रो सेमिस्टरको लास्टलाई चाहिँ हाकीमाल भनिन्छ हैन। जस्तै सिएम परीक्षा दिन्छ भने हैन, परीक्षालाई चाहिँ हाकीमाल सिएम भनिन्छ। जस्तो अब एक सेमिस्टरको पढाइ भइसकेपछि लास्टमा परीक्षा दिन्छ भने त्यो परीक्षालाई चाहिँ हाकीमाल सिएम भनेर भनिन्छ। जस्तै हाम्रो नेपालमा चाहिँ के हुन्छ त, वर्षको एकचोटि फाइनल इक्जाम हुन्छ, त्यसलाई चाहिँ हाक्न्यनमाल सिएम भनेर भनिन्छ। नेपालमा दिने परीक्षालाई चाहिँ हाक्न्यनमाल सिएम भनिन्छ। यो माल आउँछ हैन, वर्षको अन्तिममा दिने परीक्षा। त्यस्तै गरेर अर्को छ यो थानमाल्गी। थानमाल्गी भने के हो त भन्दाखेरि कुनै पनि मेसिन हैन, गी भने मेसिन भयो, त्यसले गर्दाखेरि कुनै पनि मिसिन चाहिँ माथिदेखिबाट हैन विभिन्न डिभाइस जोडिँदै जोडिँदै लास्टमा आएर प्रयोग हुने मिसिन, जस्तै कम्प्युटर जस्तै भयो हैन। कम्प्युटरको चाहिँ माथि अरू डिभाइसहरूमा जोडिएर आएर लास्टमा कम्प्युटरमा हामी यो काम गर्छौँ, त्यसलाई चाहिँ थानमाल्गी भन्छौँ। जस्तै अब विभिन्न अब फोटोकपी मिसिनहरू हुन्छ, विभिन्न मिसिनहरू लास्टमा युज हुने मिसिनलाई चाहिँ थानमाल्गी भनेर प्रयोग गरिन्छ, नझुक्किनु होला। सेगी, सेगी भनेको शताब्दी, सेन्चुरी हैन। सेगीमाल भनेको चाहिँ शताब्दीको अन्त्य हुनु। अहिले 21औं शताब्दी छ भने अब 22औं शताब्दी हुनको लागि चाहिँ 21औं शताब्दीको लास्टतिरलाई चाहिँ सेगीमाल भनेर प्रयोग गरिन्छ।